लास्ट टेन्सन दियो यार त्यो तोपेले पनि। अब अन्जानमा भिरबाट लडेको, अब मऱ्यो कि जिउँदैछ कि, फेरि त्यो केटाहरूले त त्यसको बाउलाई सुनाइदियो भने चाहिँ बड गिद्दी हुन्छ क्या फेरि। जहाँसम्म लाग्छ सुनाउनु त सुनाउँदैन केटाहरू, मदेखि डराउँछ डराउन त, तर तिनीहरूको भरोसा नै छैन यार। अब यति बेला यसले सुनाइदिइसक्यो होला, गाउँका सबै मिलेर खोज्दैछन् कि मलाई। घर जाउँ भने फेरि घरमै आएर ढुकिरह होला, के गरौँ हौ।
ओइ लुइचे, के भयो, किन टोलाएको?
सनी भाइ तेरो दाइको आफ्नो आफ्नो समस्या। बस एकछिन। कहाँ हिँडिस् अनि?
म त अल्तिर हिँडेको।
सन्चै छस्? भेट नभएको धेरै भइसक्यो।
ठिक छ, तेरो के छ अनि?
मेरो त के हुनु र भाइ, यस्तै हो, आफ्नो आफ्नो समस्या छ।
होइन तैँले यो खानु अझै छोडेको छैन?
चुरोट हेर भाइ, मैले त चुरोटलाई छोडेकै होइन, तर चुरोटले मलाई छोडेन। तेरो घर नआएको पनि धेरै भएछ भाइ। जा त एक गिलास लिएर आएछ आज दबाई दिने।
ल है,
अनि दुध दही भनेर रक्सी ल्याइदिनु।
खान मुला
के हो यो?
खान। ओइ लुइचे, तैँले यो के गरेको यस्तो?
दाना जस्तो कुरा गरेर हुन्छ भाइ? दुध दही खुवाउँछु भनेर मैले ल्याएर पानी खुवाउने तैँले? यही हो दाइमाथि गरेको इज्जत तैँले?
अरू त ठिक छ कि लुइचे, तर यो हेडफोन बिग्रियो भने चाहिँ नि
आम्मा, हेडफोन बिग्रियो के हुन्छ यो हेडफोन बिग्रियो त तेरो?
तेरो चुरोट मन बुझाउने बाटो भए जस्तै सङ्गीत पनि मेरो मन बुझाउने बाटो हो लुइचे।
होइन तँ पनि यस्तो पीडामा भाइ, होइन यो दुनियाँमा म एक्लै मान्छे मात्र पीडित छु होला भनेको, तँ पनि यस्तो। खैर केही छैन भाइ, तँ पनि पीडामा म पनि पीडामा हो। अब यो दाना दुनी जस्तो कुरा गरेर हुँदैन होइन, तँ पनि माइन्ड नगर म पनि माइन्ड गर्दिनँ, बरु हिँड्छौँ परतिर।
होइन मेरो निकै काम छ, कहाँ जाने हो र यो बेलामा?
ए त्यस्तो काम भरे भोलि गर्नु क्या भाइ, तेरो दाइसँग हिँडेपछि डर मान्छे सबैलाई रहेछ हिँड्छौँ।
एकछिन पर्खिँदैछु भए।
पछि दही भनेर पानी खानु आइज। ओइ भाइ फेरि अगाडि हिँड्ने बिर्सिस्?
ए चुप लाग तोरी आइज।
इज्जतै छैन।
अब छोरी पनि कलेज गयो होला, खोइ खानासाना पनि पकाउन राख्दैछ कि राख्यो भने अहिले खाउँला। यो हिसाब किताबले पो मलाई टाउको खाइरहेछ। मलाई त यो हिसाब किताबले साह्रै टेन्सन बनायो, के गर्ने होला। गाउँ डोलेर आयो, पैसै उठ्दैन, कसैले दिन्छ कसैले दिँदैन। त्यो हिसाब पो गर्नु पर्यो। कता छ कापी?
कहाँ पर्यो फेरि? शान्तिले दियो, डिल्लेले 20,000 थियो त्यसले दियो, गनेले पनि 35,000 उसले पनि दियो, ज्ञानले 50,000 यसले पनि दियो। अब वाइबेको 1 लाख। यो वाइबेले दिएन, न साउ दिन्छ न ब्याज दिन्छ। यो त मान्छे साह्रै फटा परेछ। अब के गरौँ भने यसको घरमा जे जायजेथा छ त्यही उठाउनु पर्यो। यसो नगरी भएन, साह्रै नै अति नै गर्यो यसले। अब यसरी भएन, यो वाइबेलाई त्यसै छाड्नु हुँदैन। बरु अहिले नै पो जान्छु हौ म त, घरैमा छ कि अहिले नै जानु पर्यो। ढोका सोका लाएर जानु पर्यो। कस्तो फटाहा छ यो गाउँको, यसले टेरेन। यसलाई म आफै नगई घरैमै नगई भएन। चाबी साबी लाउने हो, कहाँ पुगेको रहेछ, घरमै होला सायद। यसलाई घरमै नगरी त हुँदै भएन, साह्रै हेपो यसले। ल ल।
तोपे, ओ तोपे, के भयो तँलाई? उठ्न। तोपे, के भयो तँलाई? ओइ उठ्न।
आमामामा, अनि म त यहीँ सुतेको, अनि यहीँनिर को तोपे तोपे भनेर बोलाइरहेको थियो त। हैट, कस्तो सपना देखेछु यो दिउँसै सुत्नु हुँदैन रहेछ गाँठे, सपना बिग्रिँदो रहेछ हौ। ओ तिम्रो नि काम छ नि।
के हालत बनाएर बसेको तोपे यो घरको हालत हेर हेर बिजोग।
होइन, को आएछ घरमा? मम्मी?
हेर छोरा, तेरो बाउको पारा त्यही हो, तँ पनि बिग्रिसकिछस्, अब हिँड मसँग।
ए जाँदिन आमा, मलाई यहीँनिर बिन्दास छ, कहिलेकाहीँ बाउले यसो चोरेर लिएर खाना त खान दिन्छन्।
छ तँलाई बिन्दास, भोलिको भविष्यको बारेमा केही सोचेको छस्? लु लु धेर नबोल, म लिन आएको, खुरुक्क हिँड, पछि तेरो बाउले जस्तै दुःख पाउलास्।
अब आमाले भनेपछि जानै पर्यो नि। ए पख्नु है आमा, म ढोका लगाइहालेँ ल। आफूलाई पनि मोज छ हौ, कहिले बाउकोतिर कहिले आमाकोतिर, यो दुईतिर हुनु पनि फाइदा छ हौ। होइन, यो बाउ आमा त सँगै बस्दैनन्, धन्दा म चाहिँ कसरी जन्मेछु हौ। ल जाउँ आमा। अनि आमा, बाउसँग बिदाई त मागेन त नि?
लु लु पर्दैन बिदा माग्नु, हिँड खुरुक्क।
हेलो, भन तोपे, भएछ के क्या? ए त्यसो हो, ल म त्यही डाँडामा आउँछु। ल ल ल ल, यहाँ राख, ल म आइहालेँ है।
पख्न त्यसलाई टुप्पे दादालाई फोन गरेर बोलाएको छु। अब टुप्पे दादा आएपछि के के हुने हो? टुप्पे दादालाई आउन मात्रै त दिएन, त्यसलाई मैले जानेको छु। ए दादा आइपुग्नु भयो?
यो त यहाँ बसेको छ। तँलाई के पर्यो? कसले थर्काएर तँलाई?
दादा हजुर, एउटा लुइचे भन्ने मान्छेले मसँग साह्रै नुखोज हौ।
ए हो,
हो दादा हजुर, त्यसले साह्रै हेपो मलाई, त्यसलाई ठिक पार्नै पर्छ। त्यसको जिउ झोलामा टाउको खोलामा पुऱ्याइदेऊ कि क्या? ए उल्टो भन्ने कि क्या? त्यसको टाउको झोलामा जिउ खोलामा पुऱ्याइदेऊ कि क्या?
तँलाई साह्रै हेपो?
हो दादा हजुर।
तँ चाहन्छस् त्यो?
ओ बस।
ल हिँड, त्यो मान्छे कहाँ छ?
हुन्छ दादा हजुर, जाउँ।
ल हिँड। ओइ तोपे, यसलाई के भयो? छिटो आइज न।
हेर्न त्यो केटाले हामीलाई कस्तो गरेर हेरेको है।
ए छोडिदिउ, यस्तै हो यो गाउँको केटाहरू।
त्यो मान्छे भन्दा पनि अगाडि जाने मान्छेको कस्तो डर लाग्यो मलाई त। हातमा खुकुरी बोकिरहेको थियो, फेटा बाँधिरहेको थियो कालो।
अँ है साँच्चै, कस्तो डर लाग्दो नि।
त्यही त
भने फेरि यसलाई के भयो? हिँड्न त्यसलाई खोज्न।
कसलाई?
फेरि के कसलाई पो भन्छ, हिँड्न तँ लुइचेलाई खोज्न।
त्यसलाई खोज्नु त नजाउँ हौ, बरु मेरो एउटा काम गरिदिनु न।
फेरि एउटा काम भन फेरि यसले फेरि कस्तो काम हो भन्न त त्यसो भए फेरि।
दादा हजुर, यो अघि जाने यो बिचको केटी छ नि, यो केटी हरेक रात मेरो सपनीमा आइरहन्छ र यो केटीलाई मैले फर्स्टचोटि आज विपनीमा देख्दैछु। कसरी हुन्छ योसँग मेरो सेटिङ मिलाइदिनु नि।
टुप्पे डनले मान्छे काट्ने र झगडा मिलाउने मात्र काम गर्छ, केटी होइन। हिँड छिटो।
काका त्यो 1 केजी मासु दिनु।
जोख्नु पर्छ पर्दैन?
पर्दैन, जोखेकै होला। ए पर्दैन जोख्नु खै। ए यस्तो रहेछ त।
म अठाइहाल्छु नि, म अठाउँछु।
ए ल,
ल बढी नै दिन्छु, आफ्नै मान्छे आएर बढी दिएको
बाढी त अलिअलि भइहाल्छ नि त।
50 रुपियाँ 12 बजी ल अहिले।
ल
पैसा? हे भगवान्, कहिलेकाहीँ त यो गरिबलाई पनि हेर्छ हो। आम्मामा, के गरौँ हो? पैसा पैसा भेट्यो पैसा। अब वाइबेले यो आधी गाउँ किन्छ। के लिएर आइस केटा?
खसीको मासु लिएर आएको बिर्के काका।
बिर्के काकाको काटेको छन्?
अँ काट्दैन
ओहो, होइन खसीको मासु त खानुपर्छ यार।
मलाई चाहिँ हतार छ पकाएर खानलाई मजाले
ल ल ल जा, राम्रोसँग सुप बनाएर खा।
खानु परेको होइन हो,
यता मासु, यता चिउरा, मासु चिउरा ओके। ओहो दाजु, खसी काट्नु भएको?
हो त
लु 1 केजी मासु जोखिहालौँ त, कस्तो खाउँ लागिरहेछ। अत्तेरिका अहिले रातो रातो हाल्नु है, बोसो चाहिँ नहाल्नु है।
छैन, बस्नु छैन, जोख्नुपर्छ।
पर्दैन नि दाजु, तपाईँ हाम्रो विश्वास त हो नि। अब म जाँदा भयो त नि,
पैसा त चाहियो नि, कति
पैसा त छैन त दाजु, भोलि पर्सि दिँदा भइहाल्छ नि गाउँठाउँमा।
कहाँ? होइन होइन, उधारो चाहिँ हुँदैन, अस्तिको पनि बाँकी छ, सधैँभरि उधारै उधारो
उधारो उधारो साँच्चै नहुने दाजु?
हुँदैन हुँदैन, उधारो चाहिँ हुँदैन। पैसा छ मासु खाने, अब पैसा लिएर आऊ।
होइन, भोलि ल्याइदिइहाल्छु नि दाजु गाउँठाउँमा।
होइन होइन, हुँदैन हुँदैन, जबरजस्ती नगर, हुँदैन।
अब यो गाउँमा 1 केजी मासुले नि पत्याउँछ छोरी, काम छैन हौ अहिले। हो मासु त खानुपर्छ हौ।
भयो, खोइ गएको मासु लिएर हिँड है क्या, यो वाइबेसँग पनि नसकिने भयो। ओ बक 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 यो वाइबेसँग पनि नसकिने भयो काठे, थपेर आए मासु पकाएर कुदेछ काठे। कस्तो खालको मान्छे, यसलाई के गर्नुपर्ने हो? यसलाई दरो कारबाही नगरी भएन। कसो राखेको मासु थपक्क बोकेर हिँड्नु ल फेरि मान्छे चाहिँ।
यो कहाँ गए गए आज बुढा कामै नलाग्ने रहेछन्। बिहानदेखि लखर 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 हिँड्छन्। मेला जानुपर्ने, आफूलाई घरको धन्दा गर्न हतार छ, कहिले धन्दा सकाएर मेलामा जानु है, त्यसरी गर्नसम्म गर्ने रहेछन् बुढाले।
ल ल हेर त यसको बिजोग, यो के गरेको हो यस्तो? के राखेको छ यस्तो? होइन घरमा कोही पनि छैन क्या हो? वाइबे, ए वाइबे, कहाँ गयो?
ए लाउरे साउ पो आउनु भएछ, बस्नुहोस् न बुढामा।
म बस्न आएको होइन कुन्चुरी, तेरो लोग्नेलाई भेट्न आएको हो। कहाँ छ त्यो?
खोइ लाउरे साउ, तपाईँकै कुरा गर्दै हुनुहुन्थ्यो बिहान, तपाईँको पैसा तिर्न भनेर काममा जानुभएको छ।
होइन के अचम्म भयो भन, वाइबेले काम गर्ने? म त छक्क परेँ। तर वाइबेले काम पो के गर्दैछ?
काँक्रा काँक्रा पो रहेछ त यहाँ।
ल कुन्चुरी, अब भरे वाइबे आएपछि लाउरे साउ आएको थियो भनेर सुनाइदिनु, हिसाब किताब मिलाएर।
हुन्छ हुन्छ लाउरे साउ, म भनिदिन्छु।
दिने त होइन होला, हिसाब किताब मिलाएर अब हेर्नुपर्छ।
होइन कति दिन ढाँटेर सक्नु हौ साउलाई नि, यिनले त मेरो मासु नै खाने भए।
हट, मासु त खाने हो। यसलाई घर लगेर आधी चाहिँ परी भुटेर आधीको आधीलाई चाहिँ सेकुवा बनाएर
आदिलाई चाहिँ टर्लङ्ग झोल हालेर बासमती चामलको भातसँग सर्ल्याम।
बाउदेखि त छुटेर आइयो, फेरि आमाले के भन्ने हुन् कुनी।
हेर छोरा, यसरी डुलेर घुमेर हुँदैन, तेरो सबै चर्तीकेला मैले थाहा पाइसकेँ। अब त सुध्रिनु पर्छ, यस्तो पाराले हुँदैन।
होइन आमा, अब म सुध्रिसकेँ, अब छोराले आमालाई सघाउँछ। खै छोड्नु आमा, तपाईँले ढिलो गर्नुभयो, म आफै खोल्छु। खै आमा, लु आउनु भित्र, बिस्तारै है। खै छोड्नु आमा, म सघाइहाल्छु नि, यत्रो ठुलो भइसक्यो छोरो।
सघाउनु त परिहाल्यो नि, तेरी आमा काम गर्न सक्दिनँ। ल छोरा, ग्राहकले खाएको भाँडाकुँडा छन्, माझेर लिएर आइज।
होइन हौ आमा, मलाई त कस्तो सन्चो नहोला नहोला जस्तो भयो, यसो रिङ्गाटा पनि लाग्दैछ कि म यहीँ ढलौँ हौ आमा।
होइन होइन छोरा, आज त आराम गर, भोलिदेखि सघा न त है।
होइन होइन आमा, आराम खासै गर्नुपर्छ जस्तो छैन, यत्तिकै निको हुन्छ जस्तो छ। बरु आमा यसो पेट पूजा गर्नु पाए पो हुन्थ्यो कि, खासै धेर पनि भएको छैन नखाएको, त्यही 4-5 दिन मात्रै हो।
हेर, यत्रो 4-5 दिनसम्म के खाएर बाँचिस्?
बाउको आशीर्वाद थियो नि आमा, दसैँमा टिका लाउँदाखेरि छोरोले धेरै भोक खप्न सकोस् भन्दै आशीर्वाद दिन्थे, त्यही आशीर्वादले आजसम्म बाँचेको छु।
ल बाउ बाउ, तेरो बाउको कुरै नगर, पेट दुख्यो टोइलेट जान्छु भन्दा त भोक लाग्छ, भो टोइलेट नजा भन्ने तेरो बाउ नै हो। लु म अब भाँडा माझ्न लागेँ, तँ यो दोकान हेर है।
आमामामा, हाम्रो आमाको त यत्रो प्रगति भइसकेछ, यत्रो प्रगति गर्ने आमालाई किन छाडेको होला बाउले? चक्लेटै खाइदिने हो। मम्मी, हाम्रो पसलमा भिखारी ग्राहक आए जस्तो छ नि।
होइन, म कुन एङ्गलबाट भिखारी देखिन्छु ए?
हेर हेर, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात सँग त यस्तो लुइचेको छ।
ओए, अस्तिको कुरा बिर्सिस, तँसँग धेरै हिसाब गर्नु बाँकी छ।
होइन हौ तपाईँ छाड्दै यार पुरानो कुरा। आमामा, तँ त रातारात दोकाने साउजी पो भइछस् त नि हौ।
जिन्दगी त झिलिमिली भएछ होइन आमाको साथ पाएपछि। अब दाना दुनी जस्तो कुरा नगरौँ होइन, तँ नि यत्रो दग्नेको साउजी भइसकिस्, यसो एक दुईवटा सुट्टा खाऊँ न त। सुन केटा, मैले भनेको मान, अब एक गोटा चुरोट लिएर फर्केर हिँड, नभए तैँले चुरोट खाएको कुरा तेरो मम्मीलाई भनिदिन्छु।
लुइचे, तिमीहरू के खासखुस गरिरहेछ? एकदम एकदम नआइज मेरो घरमा मेरो छोरा बिगार्नु। यिनीहरूले गर्दा मेरो छोरा बिग्रिसक्यो।
होइन आन्टी, यति धेरै त नभन्नु भएको भए पनि हुन्थ्यो। हामी पनि खासै बिग्रेको चाहिँ छैनौँ है।
ए छोडिदिनु आमा, यस्ताको के कुरा गर्नु, बरु हिँड्नुहोस् तपाईँ भित्र आराम गर्नु, म यता त्यता काम गर्छु है।
ल ल, म पनि धेरै थाकिरहेको छु, आराम गर्नु पर्यो। यो पसल राम्रोसँग हेर है।
ए भइहाल्छ नि आमा।
नानी यो पैसा चुर्केर राख्दैछ है, दिनु है।
भइहाल्छ नि। तर जाँदै गर्न ला बरु यो चुरोट ल।
देखिस् भाइ दाइको कला, एकपल्ट चुरोट उम्काइएन त।
आमा म एकछिन घुम्न गएँ है, कस्तो बोर लाग्यो के।
ल ल जा, तर छिट्टो आइज है।
ए हुन्छ। यो केटाहरू कहाँ पुग्यो, तर म भेटिहाल्छु नि।
बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि।
मासु चाहिँ जे हो भने जोग्छ, मासु पोक्यो भए। होइन मलाई बोक्सी लाग्यो क्या हो यस्तो जङ्गलमा। आमामामामामा के साह्रो पेट दुख्यो। लु मलाई त टोइलेटै आउला जस्तो छ त। अब यो मासु पनि छ, कता बस्नु, कता हो, कस्तो बेला न कुबेला पेट दुख्नु पर्ने। अब यो मासु कहाँ राखौँ, कहाँ राखौँ, कता राखौँ होइन यो मासु कता राख्नु? ए मासु सासु छोड्दै मान्छेको यो मर्ने बेलामा यहीँ राख्छु, कसैले आउँदैन त होला नि।
ओ लुचे, पख पख।
आइज आइज आइज।
ए यो पनि आइपुग्छ।
ए पर्खिन, के छ हौ तेरो खबर? अनि रिसाएको त छैनस् नि मदेखि होइन?
मामा कहाँ रिसाउनु हो तिमीहरूदेखि केटा हो यार, तिमीहरूलाई भनेर मम्मीसँग सेटिङ मिलाउँदा मिलाउँदा बल्ल बल्ल हिँड्नु दियो नि हो।
जे होस् मेरो तोपे भने मेरो तोपे हो क्या, तँ जस्तो
ल जाउँ जाउँ अहिले जाउँ।
लु गइहाल्यौँ यार।
ए केटाहरू फेरि दाइभन्दा अघि चाहिँ नहिँड्न हौ।
ए लु आइदिनु हो।
केटाहरू दाइहरूको इज्जतै गर्ने छ।
अरू भनेको त्यस्तै हो, तोपे भनेको यस्तै हो, जहिले तोपे अगाडि हिँड्छ के।
दाना पनि यस्तो कुरा नगर भाइ, फेरि घुमाएर लामलाई भेट्ला नि, अस्तिको चार्ज फेरि थप्नु पर्ला नि। जिन्दगी बनाइदिएछ नि त हौ तैँले त।
हुन्छ हो।
खोइ
के भयो,
त्यो हेर त,
के हो त्यो?
ओ के हो त्यो ज्यादा हेरेर आइज जान।
के थियो रहेछ?
मासु रहेछ ओइ।
मासु खोइ
के को मासु हेरेर
आम्बो खसीको मासु रहेछ नि त यार।
खसीको हो।
ओइ यो कसको अहिले आएर लान्छ?
ए लाने कुरा छोड्न, घरमा गएर पकाएर खाने हो के।
यो यसको दिमाग
बल्ल बल्ल भेटेको मासु।
यता हेर्न केटाहरू, यार मासुतिर छोराबातिर उतातिर लगाएर फेरि मासु पकाएर धो हान्ने हो नि त। यसलाई आइज है।
ओइ त्यो मासु कसको अहिले आएर लान्छ क्या, यहाँ राख्दैन।
ए त खान मन छैन खसीको मासु।
सम्झ यसलाई।
यो पनि खै ए चुप
ए छोड के छोड,
कस्तो
लगाएर
कसले हो मार्ला है मार्ला।
बोलेको?
पैसाको अनुहार परे नक्ली नोट चुप लगाएर।
खै त्यो स्कुलतिरको प्रोजेक्टमा जानु थियो, खै धुम्म धाम पनि भएको छ, दिनले साथ देला जस्तो छैन हौ आज। जान त जानै पर्यो नि, के नभए भएको छैन। छोरी, ए छोरी, होइन कता गयो होइन यो?
हजुर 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 बाबा, म आएँ। बाबा आज मेरो स्कुलमा कार्यक्रम छ, म जान्छु, खाना रेडी बनाइदिइरहेको छु, टाइममा खानु है। गएँ बाबा, बाई। ए बाबा, मलाई थोरै पैसा चाहिएको थियो।
हेर छोरी, धेरै खर्च गर्नु हुँदैन, समयले पुल्टो फेरिसक्यो। तिमीहरूलाई पढाउनु पनि धेरै खर्च लाग्छ, त्यही भएर खर्च गर्नु विचार पुऱ्याउनु नि।
हुन्छ नि बाबा, मैले त्यस्तो कहाँ फजुल खर्च गर्नको लागि मागेको हो त, मैले त स्कुलको कामको लागि पो मागेको त नि।
ल छोरी, ठिकै छ, आजलाई लैजा, तर फजुल खर्च नगर्ने। तिमीहरूलाई पढाउन कति खर्च लागिराखेको छ।
अङ्कल नमस्ते।
छिटो आइज, ढिलो भइसक्यो जा।
ल ल।
ए तर आज बाबाले पैसा दिनुभयो?
अँ दिनुभयो।
ए आज चाहिँ चटपटी पानीपुरी खाएर मोज गर्ने है।
अँ खालि बाबाले पैसा माग्दा कति गाली गरिरहनु भएको थियो।
खोइ भोलिमा त जानु थियो, यो कस्तो नि यो मैला भएको छ, अर्कै लाउनु पर्यो। यो मान्छे पनि छैन, फोहोर पो भएको छ।
पनि पालो दिने भयो बल्ल। अब यसलाई चट्ट लाएर ए ह्याट, जुत्ता त ल्याउनै बिर्सेछु, यसलाई यहाँ राख्नु पर्यो।
ए केटा मासु चाहिँ भेटेको हामीले यसलाई डह्रो बजाउने, अब पर परि भुटेर दिने।
मेरो म आफै भुट्छु कि केटा, टेन्सन नगर न।
ए तँलाई त एउटा दामी काम दिन्छु क्या। आम्बो होइन कता हिँड्यो मैचाङहरू अनि हो?
हामी जहाँ हिँड्यो नि तिमीहरूलाई के मतलब?
होइन अनि अहिलेको जमाना तिमीहरूको मतलब नगरेर चाहिँ कसको गर्नु हो? होइन केटा?
आमामा, यिनीहरूको के साह्रो भाउ बढेको हौ?
त्यही त नि हौ, आजकलको केटीहरू यस्तै हो क्या सबै।
अनि अस्तिको साथी खै?
जहाँ भयो भने तिमीहरूलाई चाहिँ किन चाहियो?
बिहे गरौँ कि भनेर सोधेको नि, तिमीहरूको साथीलाई चाहिँ के सोध्नै नहुने? त्यही पनि अब आफ्नो त उमेर पनि भइसक्यो होइन केटा?
थुतुनो हेर न, थुतुनो थुतुनो हेर्दा नि बिहा गर्ने वाला जस्तै छ, त्यही पनि मेरो दिदीलाई।
हे छोडिदिए त के मुख लाम्नु हिँड्छौ।
हामीलाई त हेरेको त नि हौ। ए यता हेर न यता।
यिनीहरूलाई के भयो यार, केटी देख्ने हुँदैन, हिँड्न यार छिटो। जाउँ,
यसलाई लिएर हिँड, लिएर हिँड, लिएर हिँड।
ए साह्रै विशेष गऱ्यो हेर आज लुइसेको यिनीहरूले। केटाहरूले यार केटी पनि जिस्काउन सक्दैन छ्या, नामर्दो हो कि क्या साँच्चै। अनि मासु मात्र खाने, मासुसँग चाहिँ के खाने?
को नि त नि मासुसँग के खाने भन त केटा?
चिउरा खानुपर्छ हौ, मासु चिउरा।
ए साँच्चै अनि तेरो त तँ त साहु होइन, घरमै दोकान छ, चिउरा लिएर आइज नि त। आमालाई यसो लुटी लुटा न यार।
खोइ यो मासु म लगेर जान्छु, जा त मासु चिउरा लिएर आइज,
जान जा,
कहिले पुगेर आउने हो?
जा जा
त्यो केटो चिउरा खाइन्छ।
जाउँ
ए सुन, त्यो तल अस्तिको जङ्गलमा आइज, हामी त्यही बनाउँदै गर्छौँ।
ए ल ल ल,
ल।
हामी जाउँ।
खसीको बोसो मुखमा चुम्म खाएर त्यसको हेकुलाको हड्डी कुटुक्क टोकुलो भनेको थियो, कुन चाहिँले मासु सुटुक्कै चोरिदियो। खाइसी मासु खसीको।
होइन के भयो अङ्कल, तपाईँ त एक्लै बरबराउँदै हिँड्नु भएको छ त।
हेर न प्याच बोलेको, आफूलाई चाहिँ कस्तो टेन्सन भइरहेछ। यो अङ्कल भन्दा अरू शब्दै पाएनौ कि क्या हो?
अनि अङ्कल अङ्कल नभनेर के भन्नु त?
म तिमीहरूको अङ्कल हो र काका होइन?
यो आज अङ्कललाई के भएछ?
त्यही त।
लाउरे बाकुमा कोट, यो त मलाई पो ठिक हुन्छ है क्या हो?
यहाँको कोट खोइ फेरि कसले लग्यो यहाँको कोट? ल ल यहाँ राखेको कोटै छैन। अब कोट खोज्न जानु कि अब उता ठेक्कामा जानु? के गर्ने गर्ने भयो, कोटै खोज्न जान्छु हौ म, कोट खोज्नै जान्छु।
अब चाहिँ लाइन्छ। के हो यो? कस्तो देखिन्छ लाउरे साहुलाई त दामी देखिन्छ, मलाई चाहिँ कस्तो देखिन्छ? सानो हुन्छ क्या हो? साँच्ची त्यो लाउरे साहु कसरी पो हिँड्थे? ए यसरी हिँड्थ्यो। आहा,
ए वाइबे काका कता?
भने के भन्छ है तपाईँ? अनि घर हिँडेको
आमामामामा, कहिलेदेखि कोट लाएर हिँड्न थाल्यो है वाइबे काका?
सुहाएको छ?
आमामा दामी सुहाएर छ हौ, कोट पनि चटक्क परेको लागेछ है, भेटघाट पनि छैन हिजो आज।
दिन्छु म मासु र भात। कहाँबाट हुन्छ मासु र भात?
ए होइन, मासु र भात लिएर आउँछ भनेको त हातमा डाडु र पुनी पो लिएर आउँछ त हौ। मार्छ क्या यसले?
हालौ मासु र भात। घरमा तेल चामल सकेको 3 दिन भइसक्यो। घरमा के छ छैन थाहा छैन, अनि कसरी चल्छ घर?
क्या हो? ए यो घर कसरी चल्छ भने कि यो घर चल्न त भुइँचालै आउनुपर्छ हौ।
कति बज्यो?
जति बजे नि तँलाई चाहिँ किन चाहियो नि?
तपाईँको अनुहारमा त 12 बजिरहेछ त, कता हिँड्नुभयो 12 बजेको अनुहार बोकीहरू?
होइन, म जता हिँडे पनि तँलाई किन चासो चाहियो है तोपे? फटा मरा।
होइन, फटा चाहिँ नभनी हालेको भए हुन्थ्यो। होइन, मैले तपाईँको के बिगारिदिएको छु हौ लाउरे साहब? फटा भन्नुहुन्छ त।
यो गाउँमा चोर फटा भन्दा त कोही रहेनन् हौ यो गाउँमा, हिसाब किताब मिलाएर। खै छोड बाटो।
होइन, मैले बाटै समातेर राखेँ, यस्तो कुरा नगर्नु न हौ लाउरे साहब। बरु भन्नु के समस्या पर्यो तपाईँलाई, म केही सहयोग गर्न सक्छु कि?
तैँले मलाई सहयोग गर्ने, तोबेले सहयोग गर्छ अरे मलाई। आफूलाई टेन्सन भएको बेला यसले हँसाएरै मार।
मान्छेलाई यहाँ ढिलो भइसक्यो गर्दै बस्नुहुन्छ। हिँडेँ म,
कतै मेरो कोट यसले पो देखेको छ कि? ए तोपे यहाँ सुन त, तैँले बाटोमा कोट लगाएर चिरिच्याट्ट परेर हिँडेको कसैले देखिस् हिसाब किताब मिलाएर?
देखे पनि म भन्दै भन्दिनँ नि। अघि के पो भन्नुभएको अरे मलाई, म फटा अरे, म भन्दै भन्दिनँ नि।
होइन तोपे, नरिसा न, बरु तँलाई कहिलेकाहीँ साह्रो गाह्रो केही पऱ्यो भने म छु नि।
हुन्छ लाउरे साहु, तपाईँले नि कहिलेकाहीँ मलाई यसो सहयोग गर्नुपर्छ नि।
हुन्छ ए बाबा हुन्छ, तँलाई सहयोग गरौँला म, तर भन्न कोट चाहिँ देखिरहेछस् तैँले हिसाब किताब मिलाएर।
ल सुन्नु लाउरे साहु, तपाईँको कोट निलो थियो, कोटको साइड साइडमा दुईटा गोजी थियो, त्यसमा ठुल्ठुलो दुईटा टाँक पनि थियो।
अँ अँ हो, अँ अँ थियो, अँ अँ थियो थियो, त्यही नै हो। तैँले कहाँ देखेको थिइस् भन् त?
अनि अस्ति त्यो कोट त तपाईँले नि लाएर हिँड्नु हुँदैछ त नि, पकेटमा मलाई अल्मल्याएर।
ए यो फटा, त्यसै म फटा भन्छु त।
ती त लाउरे साहब होइन? ओहो, तिनले भेट्यो भने त मलाई त बित्तासै पार्ने भयो नि। यस्तो दामी सुहाएको छ यो कोट, फेरि लग्यो भने त मेरो त इज्जतै जान्छ। बरु लुक्नु पर्यो। कता लुकौँ कता लुकौँ, यतै पस्नु पर्यो।
गर्मी त्यस्तै, पसिनै पसिना भइयो। गर्मी थोरै छैन, यो कोटले साह्रै दुःख दियो मलाई। रुमाल पनि छैन, रुमाल पनि त्यही कोटमा थियो। कोटले नि बित्यासै पाएर। यो रुमाल त मेरै होइन, ल कहाँबाट आयो यो? ल ल रुमाल पनि यतै छ, कोट पनि यहीँ हुनुपर्छ। ल यहीँ कहीँ हुनुपर्छ।
त्यता होइन हौ लौरे साउ, कोट त यता पो छ त।
ए यो मर यहाँ पो छ। बा यसले वाक्कै लायो, सकिन बा। यो वाइबेले दिक्कै लायो, यसलाई नसकिने भयो। अब यसलाई समाज भेला गरेर यसलाई सजाय नदिई भएन, नसकिने भयो बा। उफ, यसले त दिक्कै पो लगाइसक्यो त भने हिसाब किताब मिलाएर।
दिक्क मानेर हुन्छ, चुप लगाएर आएको फुक न घर।
अब मासु लिएको छ, फुक्नै पर्यो।
हो जा, म पनि जान्छु। छिटो पुग्न, धुवा नै धुवा भइसक्यो।
फुक्दैछ यार, बल्दैन, मैले के गर्नु त?
त्यो दाउरो पनि
हेट तेरिका, आगो नि बल्दैन, के गर्थ्यो यार यो फेरि?
आगो फुक्ने छ,
हेट बाल त
यसरी फुक्नुपर्छ भाइ, आगो फुक्न पनि जान्ने त होइन भाइ। अन्त प्याज काटेको कि दाउरा चिरेको त
काटेको चाहिँ प्याजै हो क्या।
यस्तो पाराले कसरी बुढी पाल्छ त भाइ तैँले त?
मैले बुढी बाल्नु छैन क्या अहिले, यहाँ प्याज काट्नु छ। तेल हाल्न खुरुक्क,
पुरै मासु चाहिँ कति केजी हो?
जति भयो नि तेल हाल्न। तेल चाहिँ तैँले आजै सक्दिनँ।
हल्ला नगर न भाइ। तेरिका जय बजरङ्ग बली।
ओइ
खसीको मासु पनि राम्रै छ त हौ। ल केटा, अब मासु
पकाउनु चाहिँ पका केटा, मिठो भएन भने तेरोमा।
तेरो दाइले पकाएको भयो त भाइ कस्तो मिठो हुन्छ यहाँ हेर न।
अब जति बेला भए नि मासु त पाक्दै गर्छ नि।
होइन, मेरो तोपे कहाँ गएछ? यसो दोकानमा सघाउँछ भनेको त कहाँ गएको, आउँदै आएन। आज त्यसको म
आमा, आमा, के गर्नु हुँदैछ हौ? म आइपुगेँ त।
आइस छोरा, त्यही लुइचेले भेटेर त आएको होलास् होइन?
कहाँ हुनु? होइन आमा, मैले त्यसको सङ्गत छोडिदिइसकेँ। तपाईँको छोरो सुध्रिसक्यो, अब त्यसको सङ्गत गर्दैन।
ए मलाई साह्रै खुसी लाग्यो त सुध्रिछस् है। आखिर छोरा कसको र?
यता आमाको उता बाउको। लु आमा, हजुर भात पकाउनु, म यता त्यता काम सघाउँछु है।
ल छोरा, म भान्सातिर गएँ, यहाँ पसल राम्रोसँग हेर है।
ए हस् हुन्छ। केटाहरूले मासु पनि पकाइसक्यो होला। म यहाँ चिउरा लिनु आएको, चिउरा पो कता छ? चिउरा त यहाँ रहेछ नि। ए चिउरा त ल्याइयो, आमासँग बिदाई पो नमागी आइयो। जानु पर्यो, बिदाई मागेर आउनु पर्यो।
है।
म तल लाउरे साउकोमा पुगेर आउँछु है, केही काम पाइन्छ कि?
ल ल जा, तर छिटो आइज है।
तपाईँ ए ल ल हुन्छ, तपाईँ दोकान हेर्दै गर्नु है।
ल।
यहाँको चिउरा खोइ? ए तेरिका, अब मासुसँग के खानु? ए मासु त हो नि, त्यत्तिकै हानिदिने हो। वाइबे।
मासु र मासु त दामी भएछ नि त यार। के हो भाइ, यहाँ छिटो।
मासु त पाएको त त्यो तोपेको कति बेला आइपुग्ने हो फेरि यहाँ।
खै त्यसले चिउरा ल्याउँछ र खाम भनेको कति बेला ल्याउँछ? खै तात तातै खाउँ भनेको त्यो तोपेले कति बेला चिउरा लिएर आइपुग्छ हौ?
त्यही त यार, त्यसले ढिलो गर्छ कि के हो? भाइको कार्यक्रममा नाच्दै हो क्या होइन है तोपे, एक्लै जस्तो चिउरा चाहिँ खोइ।
खाइस चिउरा। आमालाई कति गरेर झुक्किएर चिउरा चोरेर लिएर बाटोमा राखेको थिएँ, कुन चाहिँ कुकुरले खाइदिएछ खाइदिएछ।
होइन हौ तोपे, कुकुर चाहिँ नभनेको भए नि हुन्थ्यो। अब कुन चाहिँलाई भोक लाग्यो होला, खायो नि।
होइन है काका, होइन कुन चाहिँले भन्छ त कि आफैले खायो क्या चिउरा चाहिँ?
ए कहाँ खाने मैले चिउरा? चिउरा खाने जस्तो लाग्छ मलाई।
शङ्का त मलाई है बुढामाथि लागिरहेको छ।
त्यही त, चिउरा पनि बोकेर आएको छ।
ए
चिउरा पनि बोकेर आएको।
चिउरा
यही चिउरा हो मेरो हराएको।
यही हो, यस्तै हो,
त्यही हो,
प्लास्टिक यही हो त।
100% त्यही हो। तेरीमा काका चिउरा लान्छौ डाका चोरेर मरिहाल्यो हौ त।
वाईबे।
आज त स्कुलमा कस्तो रमाइलो भयो है। त्यही त।
खै के हो के हो, गाउँघरमा चोर त्यत्तिकै बढेको छ, नसकिने भयो। ढोका उदाङ्गै हो कि मैले लाएँ कि?
बाबा किन छटपटाइरहनु भएको? सन्चो छैन कि के हो?
होइन छोरी, म ठिकै छु। बरु तिमीहरूको कार्यक्रम चाहिँ कस्तो रह्यो स्कुलको आज?
एकदम राम्रो भयो अङ्कल।
ल ठिक छ ठिक छ, राम्रो प्रगति गर।
हुन्छ बाबा।
ए मलाई त ढिला भइसक्यो, मम्मीले मार्नुहुन्छ। गएँ है जेन्सा, गएँ है अङ्कल।
ल ल। तर यो वही बेला पो कसरी तह लाउने हो? यसले साह्रै तनावतिर छ भा, साह्रै दुःख दियो।
कता गएर आइसक्यो केटा?
यहाँ परतिर गएर आएको।
यो त वाइबेलाई देखिनस्?
ए वाइबे पर मासु चिउरा पकाएर खा।
ए वाइबे त यहाँ छस्? पख मैले जाने। मासु चोरेर ल्याएर यहाँ खाएको अब अध्यक्ष 11 यहाँ समाजमा बटुली भयो। यिनीहरूले अति नै गरे, गर्न पनि हुन्छ नि हौ मान्छेहरूलाई। मैले हदै गरेँ, अब मैले जाने। अध्यक्ष 11 समाज बटुलेर छिनोफानो नगरी छोडिदिनँ, मैले जाने। ए